तपाईँको पहिला कतिवटा एक्सहरू थियो भन्नु ल त्यो कुरा ल।
ऊ दुनियाँ केटासँग बोल्छ अनि मलाई चाहिँ के थाहा
ट्रु लभमै रहेछ होइन। अहिले चाहिँ कतिको याद आउँछ।
भन मुना।
म बिहे नै गर्दैन त कसको माया गर्नु, अब आमालाई नै गरेर बस्ने हो माया साया सब।
यदि बिहे भागेर बिहे गर्यो भने हामीले के गर्नुपर्छ तिमीलाई? ल
टिका टालो लाउनु पर्छ पठाउनु पर्छ, टिका टालो लाउनु पर्छ पठाउनु। हेलो,
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। आज चाहिँ हामी तपाईँहरूले नै भनेको अनुसार हामीले चाहिँ मुकबाङ भिडियो ल्याएको छु। एकदम हामी तिनजना मात्र, बहिनी मुना अनि हामी तिनजना छौँ। यता
हामी रुममा चाहिँ हामी तिनजना मात्र छौँ आज चाहिँ होइन। अब मुकबाङ चाहिँ हेर्नु न यहाँ कस्तो
मुकबाङको लागि चाहिँ हाम्रो यता काँक्रो चिसोहरू पनि छ। यहाँ चाहिँ के के भन न मुना, बोल न।
चटपटे यसो चटपटे, काँक्रो, अचार, यसलाई के भन्छ पकौडा, समोसा, अनि यो चाहिँ के भन्छ यो मिठाई है, मिठाई आँप, अनि यो नि मिठाई, चिज बल, अनि चेस।
चिसोहरू। ल बस अब दुवैजना नन्द भाउजू मिलेर बस, झगडा नगर है खानाको लागि तिमीहरू चाहिँ। ओए त्यो हात नहाल न, खान्छ नि त अहिले।
ओ यो त चम्चाले पो खानुपर्ने होइन, सानो चम्चा एउटा।
हेलो है सबैजनालाई स्वागत छ।
नमस्ते।
आज चाहिँ हामी मुकबाङ भिडियो धेरैजनाले भन्नु पनि भएको थियो अनि प्लस धेरैजनाले भन्नुभएको थियो कि मोमो च्यालेन्ज गर्नु, मोमो च्यालेन्ज गर्नु। मोमो च्यालेन्ज चाहिँ केही दिनपछि आउनेछ। आज चाहिँ हामी तिनजना मिलेर
मोमो च्यालेन्ज चाहिँ अब दाई, मोमो च्यालेन्ज अब दाई हुँदाखेरि ल्याउने छु हामीले, त्यही भएर आज चाहिँ हामीले चाहिँ काँक्रो साक्रो के के सबै मिसाएर मिक्स
अलिक बिस्तारै बोल है, सुन्दैन फेरि। मिक्स कट एकदम रमाइलो गफको साथ हामी मुकबाङ गर्दैछौँ। अनि बहिनीले भ्लग स्टार्टिङ गरेको छ, सचना अफिसियल, सबैजनाले हेर्नु होला, सब्सक्राइब गर्नु होला है।
हिजोदेखि सबैजनाले सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला।
ओके हामी चाहिँ अब खाइदिउँ है, हेरी हेरी है तिमीहरू अब छानेर खाऊ के के खान मन हुन्छ। ल स्टार्टिङ गरौँ ल, कुन खाउँ कुन खाउँ होला कि, म त पहिला चिसो खाइदिउँ है।
गर्नु
ओके साथीहरू हामी चाहिँ खान्छौँ है।
लाई मैले चाहिँ खाएँ अनि त्यसरी पो भन्नुपर्छ त, इटिङमा यसरी भन्नु, म चाहिँ खाएँ है,
अचार चाहिँ छैन अहिले क्या,
खाएँ है भनेर पो खानुपर्छ। यो आँप चाहिँ यसले चाहिँ अब गर्मी महिनामा झन् गर्मी गराउँछ अरे भन्छ, तर पनि अब आँप भनेको स्वास्थ्यको लागि हेल्थी चिज हो, अर्ग्यानिक भनौँ न।
बेसरी बोला क्या सुन्दैन।
अब यतातिर पाउने चाहिँ ऊ हुन्छ, औषधि हालेको पनि हुन्छ है, गाउँतिर फलेको चाहिँ एकदम फेरि। मेरो छोरी सुतिरहेछ। खै
केही गफ गफ गरौँ न
केही क्वेसन सोध्ने छु
सबैजनालाई एक एक पालै पालो सोधौँ न तर।
बहिनीलाई, ल आफ्नो इच्छाले सोधौँ है। ए के म सोध्ने पनि राख्नुपर्ने रहेछ है। यो चाहिँ कस्तो हुँदो रहेछ, खाएर हेरौँ है। खाएँ ल,
कस्तो बिस्तारै बोलो,
खाएँ ल। मैले चाहिँ यो रातो चाहिँ रातो पनि मिसाएको थिएँ। यो मिठाई है, ल यो मिठाईले दुध आउँछ, म खाएँ ल। म धेरै गुलियो चिज पनि मन पर्दैन।
प्रश्नहरू सोध न खोइ त,
काँक्रो एकछिन न, पहिला खाउँ न।
खाएपछि त सकिन्छ के सोध्नु।
खाने बेला कुरा गर्नु हुँदैन, थाहा छैन तपाईँलाई? हजुर भन्नु। यसरी म चुप लागिरहेको छ है।
मैले सोधेको क्वेसन चाहिँ तपाईँहरूलाई पनि एकदम मन परेछ, तपाईँहरूलाई पनि जान्न मन होला सायद।
भोलि सोध्छु सायद त्यो क्वेसन चाहिँ है।
सायद बहिनीलाई सोधेँ है मैले, ल
ओके ल।
तिम्रो बोयफ्रेन्ड छ कि छैन, छ भने कतिवटा छ?
मेरो कोही नै छैन, बोयफ्रेन्ड छैन, एउटा पनि छैन, त्यही हो कुरा। अरू के भनौँ खै।
तिमीले पनि सोध।
पत्यायो तपाईँले पत्याउँछ भनेको जस्तै भयो है यो चाहिँ।
अहिलेसम्म ल ल ल ल नपत्याउनु मलाई के को मतलब होइन। ल म चाहिँ एउटा कुरो सोध्छु है तपाईँलाई, तपाईँको पहिला कतिवटा एक्सहरू थियो भन्नु ल, त्यो कुरा ल ल भन्नु छिटो।
भन कि नभन, पहिला यता सोध्छु।
के हुँदैन त्यो छोडिदिनुहोस् न, भन्नु।
मेरो थियो
कति?
दुई तिनवटा
ठ्याक्कै के ठ्याक्कै
ठक्कै पाँचवटा।
नाम भन्नु।
पत्याउँछ
ल ल यो कुरा चाहिँ दाइले भन्नुहुन्छ, उनीहरूको नाम भन्नु ल, तपाईँलाई त थाहा होला नि त।
है, मैले सबै भनेकै छु त होइन।
ल भन्नु।
ऊ दुनियाँ केटासँग बोल्छ अनि मलाई चाहिँ के थाहा, दुनियाँको नाम लिँदै बस्नु म चाहिँ
बडो मैले चाहिँ थाहा छ है नाम सबै।
दाइको यो चाहिँ नभन्नु ल, उनीहरूले नि हेर्नुहुन्छ होला सायद।
भाइरल हुन्छ भने हो।
म लिँदिनँ
नानी फेरि नानीहरू भाइरल होला।
नानीहरू भाइरल होला, छोडेर गएको मान्छेहरूलाई है मतलब दिन्न हामीलाई।
मलाई दाइको दुईजना चाहिँ याद छ, अरू चाहिँ कोही थाहा छैन। एकदम ट्रु लभ
भनेपछि दुईवटा, त्यो पनि ट्रु लभ
मैले छोडेको होइन नि त, फेरि उनीहरूले छोडेको।
होला। भनेपछि मैले सोधौँ त तपाईँलाई एउटा क्वेसन, ट्रु लभमै रहेछ होइन, अहिले चाहिँ कतिको याद आउँछ? याद आउँछ कि आउँदैन तपाईँलाई? कहिले काहीँ सपनामा देख्यो कि देखेन पहिलाको मान्छेहरूको
कस्तो अहिले चाहिँ याद आउँदैन होइन, आउँछ, तर मेरो छोरीको याद आउँछ।
भनेको चाहिँ त्यो।
कुरा घुमाएको क्या याद आउँछ उनीहरूको भने।
मलाई याद आउँदैन उनीहरूको। लगभग मैले अनुहार पनि बिर्सिसकेँ। मैले त अहिले त सम्झिन्छु, सम्झिन त सम्झिन्छु कि, तर उनीहरूको अनुहार कुकुरको जस्तो कुकुरको जस्तो लाग्यो कि अहिले त होइन, अनुहारै बिर्सिसक्यो त। तर सरी, जस्ट अ जोक, मान्छेलाई त्यस्तो भन्नुहुन्न, सरी है।
मान्छेलाई त्यस्तो भन्नु हुँदैन।
तर धोकेबाजहरूलाई त भन्नै पर्छ, मैले धोका दिएको होइन, मैले त साँचो माया गरेको थिएँ उनीहरूको लागि। कति रुएँ, कति कराएँ होइन, कति झुन्डेर पनि मर्न खोजेको म उनीहरूको लागि। उनीहरूलाई त भन्नुपर्छ। हो साँचै हो के हुन, अब सायद तिनीहरूलाई घुमाउनु परेको नै मुना जस्तो जीवनसाथी पाउनको लागि रहेछ नि त। एकदम खुसी भयो।
म एउटा कुरा सोध्छु भाउजूलाई, तपाईँ चाहिँ कोही केटाको लागि अहिलेसम्म रुनु भयो कि नै, त्यो भन्नु ल।
Good good question, thank you for this question.
कोही केटाको लागि नि उसकै लागि चाहिँ रोएको छु है म पहिला चाहिँ।
किन दाइले के गर्नुभयो?
कारण किन किन त्यो
किन त दाइलाई नै सोध न, दाइ कस्तो
मैले तपाईँलाई सोधिरहेको छु।
धेरै सँग गर्थ्यो है उसलाई, धेरै एकदमै के पहिला चाहिँ आमामामा टोइलेट बस्दा पनि खाना पकाउँदा जतिखेर नि जतिखेर नि रिप्लाई म्यासेज रिप्लाई त दिन सक्दैन हो। त्यति ढिलो भयो भने पनि 10-15 चोटि फोन गरेर फोन उठाएन भने नि गरेको गरे, त्यसपछि त ए झगडा भयो अनि रुनु पर्थ्यो मलाई। झगडा हुँदाखेरि चाहिँ फेरि भन्ने मन परी भन्न आउँछ कि म छोडिदिन्छु के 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 भन्छ, ब्लक पनि हानेको छ मलाई होइन र। अनि म लुको
गुड।
मलाई चाहिँ यो कुरामा के भन्न मन लाग्यो, किनभने मायामा शङ्का धेरै हुन्छ, धेरै होइन। मायामा शङ्का गर्नु पनि पर्छ, किनभने साँचो माया गर्नेहरूले शङ्का गर्छन् है।
ब्रो।
यता सुन है, यता सुन है भन्दैछु मेरो कुरालाई, यता सुन न।
तिम्रो पालो आउँदैछ।
माया गर्ने मान्छेले धेरै शङ्का गर्छ, तर शङ्का चाहिँ कति बेला गर्नुपर्छ भने शङ्काको पनि अलिक टाइम हुन्छ, लिमिट हुन्छ होइन। शङ्का भनेको विवाह गर्नुभन्दा अगाडि शङ्का भयो, जब हामी रिलेसनसिपमा हुन्छ, जब यता सुन न, जब हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि त, त्यो बेला शङ्का गर्नु ठिक हो, म मान्छु। तर हामी जुन बेला चाहिँ विवाह बन्धनमा होइन बाँध्यो, जब चाहिँ हाम्रो बिहे भइसक्यो, बिहे भइसकेपछि चाहिँ मायामा शङ्का गर्नु भनेको लङ्का जलाउनु हो, हो क्या होइन मुना? यो
तर यस्तो बिहे भइसकेपछि पनि अहिले त हाम्रो त्यस्तो शङ्कासँग केही छैन नि त, अहिले विश्वास भइरहेको छ होइन।
जस्तो
तर यो विश्वास चाहिँ एकचोटि एकचोटि टुट्यो भनेपछि फेरि शङ्का कति हुन्छ र, होइन त?
त्यही भएर विवाहपछि चाहिँ शङ्का भन्ने चिज यति पनि हुनुहुन्न। हामी
गराउनु हुन्न भन्नु न, हुन्न होइन, गराउनु हुन्न आफूले विश्वास।
गर्नु हामीलाई एकअर्कामा त्यस्तो शङ्का कहिले गर्दैन। विवाह भइसक्यो, जति शङ्का थियो त्यो विवाहभन्दा अगाडि थियो। अहिले चाहिँ विवाह भइसकेपछि चाहिँ हाम्रो त्यति पनि शङ्का लाग्दैन, किनभने शङ्का गर्नु पनि हुन्न, शङ्काले लङ्का जलाउँछ होइन। त्यही भएर शङ्का टङ्का छोडिदेऊ। अहिले भने साथमा भइसकेपछि दुवैजना ए बरु एक्सको कुरा गर कि बिएक्सको गर कि जेसुकैको गर, सँगै भएपछि त आनन्द गर्ने हो। पहिलाको हामी रिसाउँदैन, हामी दुवैजनाले निकाल्छौँ क्या होइन।
होइन होइन, मेरो निकाल्न आँटो भएर
म त तर मलाई त्यस्तो लाग्दैन मुना, तिमी त्यस्तो नभन। अनि बहिनीलाई एउटा प्रश्न मैले ठडाइदिएँ है,
ल ल हुन्छ हुन्छ, ल ल बाहिर आहा आहा
म के भन्दिनँ, मेरो एन्सर के आउँदैन ल।
के
तिम्रो
ल ल
बिहे भइसकेपछि तिमीलाई तिम्रो लाइफ पार्टनरको बढी माया लाग्छ कि हामी फ्यामिलीको, त्यो भन।
सबको बरोबर होला त्यो चाहिँ, त्यही हो कुरा।
आमाको माया लाग्छ कि लाइफ पार्टनरको, ल त्यो भन, त्यो भन, ल खुरुक्क भन। यो त भनिहाल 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 भन मुना।
म बिहे नै गर्दैन त कसको माया गर्नु, अब आमालाई नै गरेर बस्ने हो माया साया सब। ए हो,
सुनिराख्नु है तपाईँहरू, बिहे गरिदिनु भनेको छ।
म गर्दिनँ, साँच्चै हो गर्दिनँ।
हेरौँ है म बहिनीको बिहे कहिले हुँदो रहेछ।
केटाहरूको विश्वास लाग्दैन आजकल मलाई।
म नाच्न तयारीमा छु तर अहिले होइन,
सचना तामाङ अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, उसकोमा पनि भ्लग आइसकेको छ है।
तपाईँको क्वेसनको एन्सर बहिनीले भन्न सक्दैन।
कुन चाहिँ मैले भने होइन त, म बिहे नि गर्दिनँ, के नि गर्दिनँ।
त्यही बिहे गर्दिनँ भनेको मात्र है, सबैले भन्छ त्यो चाहिँ पहिला बिहे गर्दिनँ।
त्यो तिमीले कुनै प्रश्न ठडाइदिएर
बिहे गर्यो भने चाहिँ कस्तो केटासँग गर्ने, मागेर गर्ने कि भागेर गर्ने?
हो,
मागेरै गर्ने हो म त।
तिमीले माग्ने होइन नि त, उसले माग्ने हो नि त।
माग्न आउनु
उसले
यदि बिहे भागेर बिहे गर्यो भने हामीले के गर्नुपर्छ तिमीलाई? ल
के गर्नुपर्छ, टिका टालो लाउनुपर्छ, पठाउनु।
के के
औ होइन त। अनि बुढाको माया लाग्छ कि आमाको माया लाग्छ भनेर त्यस्तो क्वेसन किन सोध्नु?
हो ल,
हो र?
सरी साथीहरू, त्यो क्वेसन सोध्नु नै हुन्न।
मिल्छ मिल्न त होइन, तर यस्तो हो सबैलाई होइन आफ्नो जन्म दिने बुवा आमा प्यारो लाग्छ होइन, नलाग्ने सबभन्दा प्यारो लाग्ने भनेको होइन आफ्नो बुवा आमा। अनि त्यसरी ल श्रीमान भयो, अनि आमाको माया लाग्छ कि बुढाको? अब बुढाको नि आमाको नि बराबर लाग्छ, किनभने जन्म दिने आमाको ठाउँ कसैले लिन सक्दैन भने आफ्नो बुढाको पनि ठाउँ कसैले लिन सक्दैन, बराबर लाग्छ मलाई चाहिँ एकदम।
वाह, दामी दामी
किनभने मलाई त तपाईँको नि धेरै माया लाग्छ, मेरो आमाको पनि धेरै माया लाग्छ। आमाको ठाउँ आमाकै ठाउँमा हुन्छ, बुढाको बुढाकै होइन।
दामी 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 दामी, ठ्याक्कै। तर मुनाको बानी चाहिँ एउटा बानी मलाई मनै पर्दैन कि, एउटा बानी मलाई मनै पर्दैन। ऊ चाहिँ के बन्नुपर्ने भने ऊ चाहिँ नेता बन्नुपर्ने मान्छे हो, अहिले चाहिँ भ्लगर भइरहेछ कि। कुरा गर्दा हात हल्लाउँछ, यस्तो गर्नुपर्छ, यस्तो।
झन् राम्रो नि। मलाई पहिला पहिला मेरो बुवा आमाले भन्नुहुन्थ्यो क्या, म कुरा गर्दाखेरि अब सबै कुरामा यसरी यसरी कुराको एन्सर दिने गर्छु नि त, हातले पनि ओहो यो त नेता बन्नुपर्ने हो, नेता बन्नुपर्ने मान्छे भन्छ मलाई अनि बुवा आमाले।
अनि यहाँ चाहिँ चले
गुड।
नेता बनेको राम्रो होइन, नेताले के गरे त अहिलेसम्म होइन? नेता बन्यो देश ठग्यो बस्यो।
के गरी तिमी चाहिँ यो देशको प्रधानमन्त्री भयो भने के गर्छौ तिमी? ल पहिला चाहिँ के गर्छौ तिमीलाई यो देशमा के गर्छौ भन ल, त्यो भन भन ल, जनता जान्न चाहन्छ ल।
म प्रधानमन्त्री पनि हुँदैन, के पनि गर्दैन,
मानौ के यो प्रश्न हो कि प्रश्नवाचक ठाउँ हो। मानौ तिमी प्रधानमन्त्री भयो भने के गर्छौ ल?
आफ्नो भविष्य बनाउँछु। सबै नेताले त्यही त गर्छ,
काठमाडौँमा एउटा जग्गा किनेर घर बनाउँछु, त्यही हो।
त्यही हो भविष्य बनाउने, आफ्नो राम्रो भविष्य बनाउने। अब प्रधानमन्त्रीहरूले आफ्नो राम्रो भविष्य बनाइरहेको छ, देशको लागि के गरेको छैन। मैले त्यही हो सिकाउने, ठुलो मान्छेले सिकाउने, हामीले त्यही पाउने त हो नि होइन। नेताहरूले त्यही सिकाइरहेको छ
हामी त राम्रो काम गर्ने हो नि त।
भनेको मात्र हो नि। अब हामी नेता हुने नि होइन, प्रधानमन्त्री हुने नि होइन। अब भएको भए त राम्रै हुन्छ होला, आफ्नो देश, आफ्नो देशको लागि गर्न, आफ्नो गाउँठाउँको लागि मात्रै गर्न पाए नि हुन्थ्यो होइन।
ल भन के गर्छौ, के गर्थ्यौ पहिला चाहिँ तिमीले सबभन्दा देशमा?
अब चाइनाको जस्तै देशमा
प्रधानमन्त्री भयो भने चाइनाको जस्तो देश बनाउँछ। चाइना बनाउन त धेरै गाह्रो छ नि त, चाइना बनाउन त, नेपाललाई चाइना बनाउन त।
सबैको विकास गराउने हो देश, कोसिस गर्ने हो नि।
सही हो
ल भन्न त त्यहाँको नेताहरूलाई पनि पहिला पहिला कति गाह्रो भयो होला होइन। अहिले कस्तो भएको छ यो देश? हाम्रो त छ्याक भन्नु होइन, हाम्रो देश हो, तर नेताहरूलाई भनेको
नेताले त म
साथीहरू, खाइ नसक्नु भयो, खाइ नसक्नु भयो, सकाउने हो, सकाउन अनि यिनीहरूलाई खाँदैन, म एक्लै, मलाई चाहिँ आँपै दिएको छैन यिनीहरूले त।
खाइन सक्नु होइन, सबै सकाउने दिएको छैन र मुकबाङ हो, जुन जुन मनपर्छ त्यही त्यही खाने भनेर छ अघि नै।
आफै खाने हो,
प्रश्न ठडाउ न प्रश्न,
अनि
तिमीले पनि सोधा।
मलाई याद छ, हाम्रो बहिनीको पनि बोयफ्रेन्ड छ,
त्यो बोयफ्रेन्डको कुरा ननिकाल है,
हेरिरहेको छ।
त्यसको बोयफ्रेन्डको कुरा निकालोस् भनेर होला नि सायद। अरू प्रश्न गरौँ न।
अनि उसको चाहिँ निक्लोस् भनेर मैले सोधिरहेको छु, कतिवटा छ होइन, यतिवटा मलाई थाहा भइसक्यो।
थाक्यो यार खाँदा खाँदै।
अब प्रश्न सोध्नु, अब त अब मैले राम्रै प्रश्न सोधेँ है। अब हामीले होइन, हामीले पनि सपोर्ट गर्नेछु होइन। अब तपाईँहरूले पनि सपोर्ट गरि नै रहनु भएको छ। अब हिजो पनि भ्लग, फर्स्ट भ्लग आइसक्यो बहिनीको। मैले चाहिँ के सोध्न चाहेँ भने
फर्स्ट भ्लगमा यति सपोर्ट कि यति सपोर्ट होइन, यति सपोर्ट हामीले पनि भएको थिएन कि।
हेर्नुहोस्,
खाने त फुर्सद दिनु।
उहाँहरूले चाहिँ यति धेरै माया गरिदिनु भएको छ होइन। अब भन कि भ्लग चाहिँ अब हिजो त हामीले बनाऊ बनाऊ भनेर स्टार्ट गर्न लाग्यो होइन।
यस बुढी।
अब हामीले सोच्यो कि हामीले पनि अब भविष्य सोचेको छ नि त है, अनि राम्रो गऱ्यो भने अब तिम्रै लागि राम्रो हुन्छ भनेर अब हामीले हिजो बनाऊ भनेर अबदेखि चाहिँ तिमीले बनाउने कि नबनाउने, बनाउँछ कि बनाउँदैन, मलाई यहाँ ग्यारेन्टी चाहियो अब तपाईँहरूको सामु। ल
सही हो,
ल
ग्यारेन्टी गराइदेऊ आजै।
ग्यारेन्टी।
बनाउँदिनँ।
छोरी उठेर यस्तो गरिरहेको चलिरहेको रहेछ ऊ त। मिठाई खाएँ है मैले, मिठाई नखानु। अह गुलियै गुलियो चिजहरू भयो। यो एउटा पिरो पिरो पनि होइन नि,
यो खाएको नि छैन यो अहिले।
मैले समोसा 3 वटा खाएँ होला।
मैले यो खाएकै छैन।
मैले एउटा
गुलियो चिजहरू मैले खानै सकिनँ ल।
साथीहरू यति थाक्यो कि खाँदा खाँदा यति थाक्यो कि सायद जिन्दगीमा म खाँदाखेरि आजै होला थाकेको।
हिजो त च्यालेन्जमा खान सक्नु भएन त,
अब म मुनालाई एउटा प्रश्न ठड्याउँछु
सिद्ध पारेर खाएँ।
सिधा पारेर। मुनालाई पैसा ठुलो कि म ठुलो?
म त भन्ने
यो प्रश्नै भएन भनेको। ल भन ल।
ल। पैसा त यत्रो आउँछ अनि तपाईँ यत्रो छ भने को ठुलो?
आफै सोच्नु भन्नु न।
पैसा यत्रो आउँछ तपाईँ यत्रो छ भने को ठुलो? अब मायाले संसार थाम्दैन भनेको जस्तै बुझ्नु न।
पैसा ठुलो होइन के बुढी, माया।
मलाई थाहा छ पैसा ठुलो होइन होइन, तर म मेरो लागि दुवै ठुलो, किनभने म व्याख्या पनि गर्न सकिन्छ होइन। ल अब तपाईँ र म भयो होइन, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मैले तपाईँलाई धेरै माया गर्छु। अनि म सिकिस्त बिरामी भयो भने चाहिँ के गर्नुहुन्छ त? त्यतिखेर चाहिँ के ठुलो जस्तो लाग्छ भन्नु त? पैसा ठुलो जस्तो लाग्छ होइन। त्यो बेला चाहिँ त्यस्तो अवस्थामा चाहिँ भनौँ न होइन, त्यस्तो अवस्थामा मान्छेले पैसा ठुलो लाग्छ। अनि ल पैसै पैसा छ अहिले हामीसँग होइन, अनि तपाईँ र मेरो सम्बन्ध चाहिँ खटपट छ भने त्यतिखेर के ठुलो लाग्छ? ओहो मलाई माया चाहिरहेको छ, मेरो लागि माया ठुलो रहेछ, यो पैसा कि होइन, त्यो अवस्थामा त्यो ठुलो। त्यही भएर दुवै बराबर ल, पैसा पनि चाहिन्छ माया पनि चाहिन्छ। पैसा भयो भनेर मातिनु पनि हुन्न, म चाहिँ त्यही आत्तिनु पनि हुन्न।
आत्तिनु पनि हुन्न। सबभन्दा मान्छेलाई जुन जुन आवश्यकता हुन्छ त्यही ठुलो हुने रहेछ जिन्दगीमा चाहिँ, त्यस्तो लाग्यो साथीहरू होइन।
अहिले मलाई ल पैसा आवश्यक छैन, तपाईँले माया गर्नुभएको छ, पैसा अलिअलि भए पनि मलाई मतलबै छैन होइन। अब यस्तो अनि बिरामी नै हुने, हस्पिटलै धाउनु पर्ने त्यस्तो ठुलो के पऱ्यो भने त अब पैसा चाहिएन त हामीलाई।
खाउनु भयो चाहियो चाहियो, त्यो बेला म डक्टरै किडन्याप हानिदिन्छु नि त, किन पैसा किन चाहियो होइन।
खाना मलाई त पैसा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन,
यस यस बुढी यार, तिमीले सही भन्यो,
तपाईँ भए पुग्छ। मेरो छोरी छ, मलाई छोरी पैसा चाहिँ छोरीले कमाउनु लाउनु पर्छ। हाम्रो पालामा कमाएन भने छोरीलाई ठुलो मान्छे बनाउनु पर्छ।
सही हो।
हाम्रो भविष्य चाहिँ यस्तोमै जान्छ भिडियो बनाएर। छोरीको भविष्य चाहिँ राम्रो बनाइदिनु पर्छ।
छोरीलाई त डक्टर बनाउने हो।
अब छोरीलाई डक्टर बनाउनु भनेर जन्मेदेखि सपना बुनिराख्नु भएको छ।
मेरो सपना भनेको पहिला चाहिँ सिङ्गर बन्नु थियो कि, गायक बन्नु थियो एकदम। मलाई गायक भनेपछि गीत गाउन भनेपछि मरिहत्ते के म पनि एकदम होइन, धेरै रहर लाग्थ्यो। अनि अब मैले सपना पुरा गर्न सकेन नि त, म गायक बन्न सकिनँ होइन। अब मेरो चाहिँ सोच चाहिँ अब छोरीलाई अब कि त गायक बनाउने होइन कि त डक्टर हो, त्यो दुईटामा एउटा। मैले पहिलादेखि नै भनेको डान्सर चाहिँ होइन है, गायक बन्ने हो।
डान्सर। म त सानोमै गीत र डान्स चाहिँ सिकाउँछु म। मलाई नाच्न आउँदैन नि त हामी दुवैजनालाई, त्यही भएर छोरीलाई डान्सर।
उसलाई चाहिँ के बनाउने?
उसलाई
मलाई निन्द्रा लाग्छ।
ल अब सक्यो हाम्रो मुकबाङ पनि है, प्याकअप गरिदिउँ साथीहरू।
ल
हाम्रो मुकबाङ चाहिँ प्याकअप गरेर, किनभने योभन्दा धेरै खायो भने गर्मी महिनामा छेरपाटी लाग्छ। छेरपेट कि छेरपाट के भन्छ,
छेटपेट।
के भन्छ त्यो लाग्छ है।
पेट दुख्छ।
त्यही भएर यो टोकेको कसले?
मलाई कसले पो हिजो के भन्नु ए।
ल अब अन्तिममा के सोध्न मन लाग्छ भने सोध, नत्र भने क्यान्सल भयो।
म त केही सोध्दिनँ, मेरो छोरी उठेर खेलिरहेको छ।
ल साथीहरूलाई अन्तिममा केही भन।
Thank you so much सबैजनालाई। अनि अब तपाईँहरूले चाहिँ च्यालेन्ज ल्याउनु बहिनीसँग दाइसँग अब सबैजनासँग भन्नुभएको छ नि त। अरू अरू च्यालेन्जहरू चाहिँ म खेल्न सक्दिनँ होइन, च्यालेन्जहरूमा चाहिँ म आउँदिनँ। मैले खान मिल्ने च्यालेन्जहरू नै हुँदैन नि त। मोमोहरू मलाई मन पर्दैन, करेन्टहरू मैले खानु मिल्दैन। त्यही भएर अब च्यालेन्ज आयो भने पनि अब बहिनी दाईहरूसँगै आउनेछ, हेरिदिनु होला। भोलि पर्सितिर आउनेछ अब दाईहरू हुँदाखेरि। अनि अहिले चाहिँ भिडियो यस्तै भयो। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो फुल वाच गरिदिनु भएकोमा। अनि हाम्रो बहिनीको पनि च्यानल अस्ति नै खोलेको, हिजोदेखि चाहिँ भ्लग स्टार्ट भइसकेको छ बहिनीको पनि। अनि डेली भ्लग ल्याउने कोसिसमा मैले कराई कराई भए पनि भिडियो बनाउन लाउने छु। सपोर्ट चाहिँ तपाईँहरूले गरिदिनु होला। हस् त, नमस्ते।
हस् त, धन्यवाद। जय नेपाल। Bye bye.